बाजा गाजासहित पञ्चे बाजासहित स्वागत गर्दै ल्याइएको छ र ओखलढुङ्गाबाट उनी निर्वाचन लड्ने गरी, प्रत्यक्ष निर्वाचन लड्ने गरी रास्वपामा प्रवेश गरेका छन्। त्यसैगरी पूर्व एआइजी विश्व पोखरेल रास्वपा प्रवेश गर्ने तयारीमा यहाँ आइपुग्नु भएको छ घन्टी घर अगाडि। उहाँको प्रतिक्रिया जोड्छौँ हामी, उहाँका योजनाका विषयमा, रास्वपा प्रवेश गर्दै गर्दाको अनुभवका विषयमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
तपाईँ यहाँ रास्वपा जोडिनका पछाडि के छ? विशेष गरेर तपाईँ त एमालेतिर जानुहुन्छ भन्ने थियो आकलन, राजनीतिमा आउनुभयो भने।
होइन, म जहिलेसम्म पेसामा थिएँ त्यो बेलासम्म म कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध थिएन, कुनै पनि राजनीतिक पार्टीसँग मेरो निकटता थिएन। म स्वतन्त्र एउटा प्रहरी सेवामा स्वतन्त्र कर्मचारीको भूमिकामा थिएँ र रिटायर भइसकेपछि अब मैले मेरो सेवामा प्राप्त गरेको अनुभव र ज्ञानलाई मुलुक र जनताको लागि चाहिँ प्रवाह गर्नुपर्छ भन्ने उद्देश्यले कहाँ जाने के गर्ने भनेर खोज्ने क्रममा मैले अहिलेसम्म बुझेका पार्टीहरूमा सबैभन्दा जनताको विश्वास, भरोसा र आस्था रहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी देखेको र यसबाट मात्रै मुलुकको विकास, समृद्धि र सुशासन सम्भव छ भन्ने ठम्याइका साथ म यो पार्टीमा प्रवेश गरेको छु।
अनि के छ योजनाहरू? यहाँ बसेर चाहिँ तपाईँले चाहिँ के गर्छु भन्ने लागेको छ?
होइन, तपाईँको अब राजनीतिक पार्टीमा प्रवेश गरिसकेपछि सबैभन्दा ठुलो त मुलुकको सार्वभौमसत्ता, एकता, अखण्डता र अखण्डतालाई मजबुत बनाउने कुरा र विकास र समृद्धिलाई अगाडि लैजाने कुरा महत्त्वपूर्ण हो। त्यो क्षेत्रमा म निष्कलङ्कित रूपमा कुनै पनि लोभ लाभमा नपरिकन इमान्दारीपूर्वक जति मैले मेरो प्रहरी सेवामा रहँदा मेरो 29 वर्षसम्म मैले जसरी आफ्नो इमान्दारितालाई बचाएँ, त्यसलाई बचाउँदै जनताको जीवनस्तर परिवर्तनको लागि, विकास र समृद्धिको लागि काम गर्ने योजनाहरू हामी अगाडि लैजान्छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन कदम उठाएको छ, जुन चाहिँ उसले विकास र समृद्धिको लागि, अवस्था परिवर्तनको लागि जुन उसले प्रयत्न गरिरहेको छ, त्यो प्रयत्नमा होस्टेमा हैँसे गर्ने उद्देश्यका साथ म यसमा प्रवेश गर्दैछु।
भव्य स्वागतको तयारी भइरहेको छ, कसरी हेर्नु भएको छ यो स्वागतलाई?
यो स्वागतलाई मैले भोलिका दिनमा कुनै पनि प्रश्न नउठ्ने ढङ्गले सम्मानका साथ यो स्वागतलाई प्रतिष्ठित स्वागतको रूपमा बचाउनुपर्छ भन्ने हिसाबले हेरेको छु।
तपाईँ आइजिपी बन्दा बन्दै बन्न नसक्नु भएको व्यक्ति होइन, झन्डै बन्नु भएको, झन्डै। अब राजनीतिमा आइसकेपछि के आइजिपीलाई नै निर्देशन दिने ठाउँमा पुग्न सक्छु, गृहमन्त्री नै बन्न सक्छु भन्ने लागेको छ? त्यो किसिमको के छ राजनीतिक महत्त्वाकांक्षा चाहिँ?
अब राजनीतिमा आइसकेपछि भोलि राजनीतिक दल जुन मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई छानेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो निर्देशन गर्छ, जस्तो अवसर दिन्छ, जुन ढङ्गले मेरो चाहिँ क्षमता र अनुभवलाई प्रयोग गर्छ, त्यो हिसाबले प्राप्त गर्ने जुनसुकै भूमिकामा पनि म अगाडि बढ्छु।
राजनीतिमा आइसकेपछि तपाईँलाई थाहा होला, उधिन आधीन हुन्छ, भित्रबाट उधिन्ने काम हुन्छ, के के छन् विषयहरू भनेर होइन। त्यो खोतल खातल गर्दै गर्दाखेरि के के निस्किन्छ निस्किन्छ। त्यो कुराले चाहिँ तपाईँहरूलाई काहीँ कतै तर्साएको, सताएको त्यस्तो चाहिँ छ छैन? के के निकाल्छन् निकाल्छन् भन्ने किसिमको हुन्छ नि, त्यो
होइन, मलाई त्यस्तो मेरो निकाल्नुपर्ने विषय केही छैन। त्यसैले मैले राजनीति झनै ढुक्क साथ गर्न सक्छु भन्ने विश्वास छ मलाई।
केही निस्किँदैन विवादित कुराहरू थप अब चाहिने विवाद हुने कुरो त्यस्तो पनि केही छैन
केही निस्किने विषय छैन, अब विवाद हुने कामै गरिँदैन।
भनेको ढुक्कले चाहिँ
ढुक्कले, एकदम ढुक्कले नेपालको राजनीतिक इतिहासमा आफूलाई कुनै पनि विवादमा नपारिकन जनता र मुलुकको लागि समर्पित हुने प्रतिज्ञाका साथ प्रवेश गर्दैछु।
यो चुनावमा रास्वपाको अवस्था के होला भन्ने लागेको छ।
मलाई अहिलेको जनताको जुन विश्वास छ, भरोसा छ, जुन जनताको आस्था छ, त्यो हिसाबले हेर्दाखेरि रास्वपा नम्बर 1 पार्टी बन्छ भन्ने मलाई विश्वास छ।
विवेकशीलसँग पनि मिल्दैछ, त्यो मिलनलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो मिलन भनेको रास्वपालाई जनताको विश्वासको एउटा प्रतीकको रूपमा लिनुपर्छ, त्यसले त्यो सङ्केत गर्छ। रास्वपाको अवस्था के छ भनेर हेर्दाखेरि अन्य खुलेका दलहरू जसरी रास्वपामा अहिले आइराखेका छन्, त्यसले चाहिँ त्यो एउटा के इन्डिकेटर हो भने रास्वपा नै जनताको विश्वासको पार्टी हो भन्नेको इन्डिकेटर हो।
चुनाव लड्नुहुन्छ?
म चुनाव लड्ने गरेर आएको छु।
ए भनेको के काठमाडौँ क्षेत्र नम्बर 4 मा छ के अरे तपाईँको घर, त्यहीँबाट हो कि अन्त कतै हो?
होइन, म पार्टीले तोकेको जुनसुकै ठाउँमा जान सक्छु। यद्यपि अहिले मलाई मेरो जिल्लाले जिल्लैमा आएर तपाईँले लड्नुपर्छ भनेर मेरो पार्टी जिल्लाको पार्टी सभापति समेतले अनुरोध गरेको हुँदा मेरो पहिलो चोइस मेरो जन्मभूमि नै छ।
जन्मभूमिबाटै लड्नुहुन्छ।
जन्मभूमिबाटै मेरो लड्ने इच्छा छ।
प्रत्यक्षमै आउने हो, समानुपातिक कोटा इत्यादि।
प्रत्यक्षमै आउने हो। समानुपातिकमा म अहिले मेरो त्यो चाहना पनि छैन, अपेक्षा पनि छैन।
हुन्छ, हस्, धन्यवाद, शुभकामना।
हस्, धन्यवाद।
के नाम तपाईँको?
मेरो वेदबहादुर तामाङ अनिल, लिखु 2।
भनेपछि अब तपाईँहरूकोतिरबाट सिधै निर्वाचन लड्ने गरी उहाँलाई चाहिँ रास्वपा भित्राइयो है।
हो, एक्ज्याक्ट सर। हजुर, आज चाहिँ उहाँलाई तामझामका साथ राजसभा यो घन्टीघरमा भित्राइएको छ सर।
होस्, तपाईँहरूलाई त चुनाव लाग्यो, तर त्यहाँ त मजबुत उम्मेदवार हुनुहुन्छ नेपाली काङ्ग्रेसका रामहरि खतिवडा, अनि अप्ठ्यारो ठाउँमा चाहिँ नि लड्ने गरी चाहिँ लिएर आइएछ।
होइन सर, अब त्यो परिस्थितिले बताइहाल्छ सर, त्यो परिस्थितिले बताइहाल्छ।
परिस्थितिले बताउँछ।
होइन, उहाँलाई चाहिँ पहिला चाहिँ त्यहाँका जनताहरूले चुनेर पठाए।
हो,
अहिले त्यो त्यहाँका जनताहरूको चाहिँ अवस्था, त्यहाँको भौगोलिक वातावरण जस्ताको तस्तै छ, केही परिवर्तन भएन। अब उहाँले चाहिँ अब उहाँ हाम्रो अहिले चाहिँ नवप्रवेशी त नभनौँ, आस्थावान पहिलेदेखि नै हुनुहुन्थ्यो हाम्रो विश्वराज पोखरेलज्यू। उहाँले चाहिँ केही परिवर्तन गर्ने उद्देश्यले देश बुझ्नुभएको, देशको नेतृत्व नै गर्नुभएको भएर चाहिँ हाम्रो ओखलढुङ्गा जिल्लाले चाहिँ केही परिवर्तन, हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा परिवर्तन गर्ने उद्देश्यले अगाडि बढेको कारणले गर्दा उहाँको चाहिँ हुटुटी नै एउटा परिवर्तन शान्ति सुरक्षामा कायम गरेर चाहिँ आउनुभएको मान्छेले चाहिँ, अनि त्यही भएर चाहिँ हाम्रो लेखुका, हाम्रो ओखलढुङ्गाको समग्र जनताले चाहिँ उहाँलाई चाहिँ आस्थावान गरेर चाहिँ उहाँले चाहिँ अब हाम्रो भावी उम्मेदवारै उहाँ हुनुहुन्छ।
हुन्छ, तपाईँ के छ तपाईँको?
होइन, हाम्रो चाहिँ पहिले विकल्प नहुँदाखेरि उहाँलाई नै जनताहरूले चुनेर पठाएको हो रामहरि खतिवडालाई।
रामहरि खतिवडालाई
तर अहिले विकल्प त धेरै निस्क्यो नि त, किन भन्दाखेरि ओखलढुङ्गामा पनि सक्षम व्यक्तित्वहरू चाहिँ हुनुहुन्छ भन्ने कुरा चाहिँ आज यहाँ घन्टी घरबाट प्रमाणित हुँदैछ। र हामीहरूले जुन फागुन 21 गते हुने निर्वाचनमा उहाँलाई चाहिँ बहुमत भन्नाले भारी बहुमतका साथ उहाँलाई हामीले विजय गराएर पठाउनका लागि हामीहरू यहाँनिर यति मास मात्र छौँ, यहाँ काठमाडौँ उपलब्ध भएका। हामी ओखलढुङ्गामा त हामी पुरै नै छौँ क्या। त्यसो भएकाले हामीहरू उहाँलाई
ओखलढुङ्गामा चुनाव लाग्यो होइन तपाईँहरूलाई? अब घन्टी लाग्यो।
ओखलढुङ्गामा चुनाव लाग्यो, अब हामी आजदेखि नै हामी तयारीको लागि हामी सबै एकजुट भएर अगाडि बढ्नेछौँ।
हस्, धन्यवाद।
पार्टी प्रवेशको उत्साहजनक भएको छ। आज चाहिँ हामीले त्यो एकीकरणका विषयहरूलाई पनि अलिकति सम्बोधन गरेका छ। अहिले सचिवालयले आज केन्द्रीय समितिबाट त्यसलाई पनि अगाडि राखेर होइन त्यो गर्दैछ। उम्मेदवार छनौटको अब हाम्रो विभिन्न विभागहरू जुन खाली भएको कुराहरू होइन, यसलाई पनि कसरी अलिकति अझ चलायमान बनाउने, अझ जनताको माझमा एउटा प्रणालीगत हिसाबले पद्धतिले कसरी पुग्ने भन्ने चिजहरूमा राम्रो छलफल भएको छ। अब त्यसको निर्णयहरू अहिले पनि हुन्छ र केही कुराहरू चाहिँ हामीले योभन्दा अगाडिको केन्द्रीय समितिको बैठकले निर्देशन दिएका कुराहरूलाई पनि सम्पन्न गरेर अब यो आइतबार चाहिँ एकीकरण घोषणा गर्ने कार्यक्रमहरू तय गरेका छौँ।
यो भनेको विवेकशील साझासँग एकीकरण, अरू को को आउँदैछन्? चासो छ धेरै।
होइन, एउटा राम्रो चाहिँ के भयो भन्दा आम नागरिकहरूले यसरी छरेर जाँदाखेरि फेरि पुरातन शैली र त्यो नै फेरि हाबी होला कि भन्ने जुन चिन्ता व्यक्त गर्नुभएको थियो आम नागरिकहरूले, त्यसलाई हामीले त्यतिखेर पनि भनेको थियौँ कि रास्वपा उद्धार छ, सबैलाई समेटेर लाने जिम्मेवारी हामीमा छ भन्ने चिजलाई चाहिँ आज हामीले व्यवहारिक हिसाबले सम्पन्न पनि गर्दैछौँ होइन। र त्यसपछि पनि अरू साथीहरूसँग संवादहरू भइरहेछ। यो प्रक्रियाले चाहिँ एटलिस्ट त्यतिखेर हामीले बोलेको कुरालाई चाहिँ हामी पुरा गर्दै आम जनचासो अनुसार छरिएर होइन कि एकीकृत भएर जानुपर्छ, एकता नै बल हो भन्ने खालको सन्देश चाहिँ आइतबारबाट हाम्रो चाहिँ व्यवहारिक रूपले नै हुने पनि भयो होइन। अब अरू साथीहरूसँग संवाद भइरहेछ, विभिन्न समूहहरूसँग भइरहेछ, त्यसमा हाम्रो संवाद समिति एकदम सक्रिय पनि छ। र आज चाहिँ हामीले के पनि सल्लाह गऱ्यौँ भन्दा आइसकेपछि यसलाई अझ पछिसम्म नटुट्ने गरेर सँगै आउनु मात्र ठुलो कुरा होइन, पछिसम्म टिकिराख्नु पनि एउटा प्रणाली बनाउनु पर्छ होइन भन्ने पार्टसम्म पनि एउटा मिहिन ढङ्गले हाम्रो संवाद भएको छ है।
हस्, thank you so much.
ल
पार्टीमा कसरी व्यवस्थापन गर्ने,
कुन कुन जिम्मेवारीमा फर्किँदै के के के
जिम्मेवारी के के दिन्छ भन्ने केही छलफल भएको छ?
होइन, त्यो पनि छ, त्यो पनि एउटा प्रणाली नै बनाएको छौँ हामीले होइन। त्यो प्रणालीबाट आएर दुईटा पक्षलाई सम्मानजनक हिसाबले चाहिँ कसरी समेट्ने, पार्टीमा अब नेता व्यवस्थापनको मात्र कुरा होइन कि आम नागरिकमा चाहिँ कुन मोडालिटीमा जाने त। आज त जे छ भने जनतामा एउटा काहीँ न काहीँ यो रास्वपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले यो एकीकरणको एउटा क्रममा अगाडि जाँदाखेरि त मान्छेमा एउटा उत्साह त काहीँ न काहीँ एउटा आशा, झिनो आशा त अझ पलाएको छ नि, त्यसलाई चाहिँ सम्बोधन हुनु पर्यो। व्यवस्थापन चाहिँ सम्मानजनक हिसाबले हुन्छ।
यो एकता हो कि विलय हो? दुईको।
एकता हो, एकता हो। किन भन्दाखेरि एउटा गरिमा बोकेको एउटा अभियान हो। म पनि त्यही अभियानबाट आएको मान्छे हो होइन। नेपाल खुल्ला छ भने एउटा सुसंस्कृत तरिकाले शान्तिपूर्ण ढङ्गबाट भनौँ, त्यतिखेर तपाईँ हामीले नै भोगेको नेपाल बन्दको त्यो कहाली लाग्दो दिनबाट निकालेको एउटा लेगेसी बोकेको उज्जवल दाईको लेगेसीलाई लिन लागेको हो। यो एकीकरणै हो।
हाम्रो समर्पित सङ्गठन र त्यहाँको मूल्य मान्यता र पहिलाको 10-12 वर्षदेखिको राजनीतिक अभ्यासको चाहिँ यो सङ्गम हो, सङ्गीत बन्दैछ।
कुलमान घिसिङ र बालेन शाहले चाहिँ कहिले ल्याउनुहुन्छ रास्वपामा?
कुलमान घिसिङसँग पनि फेरि खुलेको छ, सम्भावना जुट्ने सम्भावना खुलेको भन्ने समाचारहरू आइरहेका छन्, कतिको सत्यता छ यसमा?
होइन, सत्यता त यस्तो छ, संवादमा हाम्रो त एउटा केन्द्रीय समितिले नै निर्देशित गरेर चाहिँ यसरी छरेको जनताले आशा गरेकोहरू चाहिँ तपाईँहरू छरेर जानुहुन्न, सँगै जानुपर्छ भनेर जुन भन्नुभएको त्यो म्यान्डेटमा संवादमा चाहिँ हाम्रो साथीहरूले आज ब्रिफिङ गरे अनुसार यो वैकल्पिक ध्रुव भन्ने कि यो तेस्रो ध्रुव भन्ने त्यसलाई दिगो दह्रो तरिकाले लानलाई चाहिँ हाम्रो सम्पूर्ण संयन्त्र हाम्रो नेताहरू लागिराख्नु।
तपाईँहरूको विचार पनि मिल्ने, एजेन्डा पनि मिल्ने होइन, अलिकति नयाँ परिवर्तनशील दल दुवै दल होइन, नमिलेको चाहिँ के हो भनिदिनु पर्यो क्या जनतालाई।
यसो भने नमिले के पनि होइन, मैले भने मिल्नलाई पनि मिलमिल मात्र भनेर अङ्गलो मारेर हातमा छुरा लिएर मिल्न पनि त भएन नि, त्यो कुराहरू त स्पष्ट पनि हुनु पऱ्यो नि त। सो हामी पनि बामे सर्राकै पार्टी हो, 3 वर्षको उतार चढाव आवा अवरोध कति कुराहरू त तपाईँहरूले नै कति कुरा आम नागरिकका कुराहरू पनि हामीसम्म प्रश्नको रूपमा ल्याइदिनु भएको छ। तर अब जाँदाखेरि चाहिँ कस्तो भन्दाखेरि अझ दिगो तरिकाले जानको लागि एक्सर्साइज गरिरहेको हो। त्यसमा सबै पक्ष पनि मेरो विचारमा यही भावनामै हुनुहुन्छ। एकछिनको लागि मिल्ने, जनतालाई झुकाउने खालको पहिला पनि त हरेक एकीकरणहरू भयो नि त, त्यस्तो नहोस्। साँच्चीकै भागभन्डाको भन्दा पनि त्यो अब उचित तरिकाले व्यवस्थापन कसरी हुनुपर्छ गर्ने, त्यसको प्रणाली के हो भन्ने कुरामा नै काम भइरहेको हो।
भागबन्डाको कुरा होइन।
भागभन्दा मात्रै चाहिँ म अहिले भन्न सक्दिनँ, किन भन्दाखेरि त्यो चरण हामीलाई आज ब्रिफिङ भएको अनुसार सचिवालयमा त्यो चरणमा कुरा भएको होइन।
जस्तो कि दाइ यो पार्टी एकता हुँदै गर्दाखेरि पुरानो राजनीतिक दलहरूको प्र्याक्टिस हेर्ने हो भने यो पार्टी एकता आउँदाखेरि यो पछि राजनीतिमा चाहिँ भागबन्डाको राजनीति हुन थाल्छ कि राजसभामा पनि त्यस्तै भएर फेरि पछि किचलो त फेरि सुरु हुने हो कि?
हो। तपाईँले आम नागरिकको चासो, किन भन्दा नेपाली नागरिकहरूलाई, नेपाली जनतालाई चाहिँ मिलेको मनपर्छ, फुटेको मन पर्दैन। तपाईँले अहिले सोध्नु भएको जस्तो भोलि त्यस्तो नहोस् भन्ने एउटा, र योपालि तपाईँले यसो याद गर्नुभन्दा रास्वपा र विवेकशीलको यो एकीकरण एकदम सौहार्दपूर्ण तरिकाले भएको छ। तपाईँले अहिलेसम्म काहीँ उताको मान्छेले यो पद पाएन त्यो पद पाएन भन्ने त सुन्नु भएको छैन। सो आफैमा पनि नेपालको लागि नै यो एकीकरण एउटा नजिरको रूपले पनि किन स्थापित भएको छ भन्दा सम्मानजनक, हामीले उहाँहरूलाई गर्नुपर्ने सम्मान, त्यो लेगेसी उहाँहरूले अहिलेसम्म पुर्याउनु भएको राजनीतिक योगदान, नेपालमा वैकल्पिक राजनीति भनेर उद्यमशीलता प्रवर्धन गर्दै पर्यावरण संस्कृति सम्पदाको संरक्षणको जुन अभियानबाट आउनुभएकोलाई सम्मानजनक हिसाबले राखेका छौँ। अब पात्रहरूको कुरा भने तपाईँले अघि भने जस्तो पछि संवाद गर्दा अलिअलि त्यस्ता ग्लिचेस आउँदैनन् म भन्दिनँ, तर अहिले दुइटैको स्पिरिट, मर्म, एसेन्स हेर्ने हो भए त्यो छैन।